मिलाउनुपट्टि लाग्दैन, म त भन्छु बाउ भयो भने गोली ठोकेर मार्दिन्छु, बलात्कारी हो भने। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारी राजु खरेललाई तत्काल पक्राउ गर, बलात्कारी राजु खरेललाई पक्राउ गर, बलात्कारी राजु खरेललाई पक्राउ गर।
छैन भनेको त्यो, भन्नेकै छैन।
भने होइन,
अझ बुढोलाई नभन भनेको मलाई।
बुढोलाई नभन भनेर भने हो
मेरो बुढोलाई नभन, भोलिदेखि छोरी नल्याउ काममा भने।
कुरा।
हिँडिहाल्छ नि, 7 वर्षको बलात्कार गरेको छ, चप्पल लाउने होस हुन्छ त उसलाई, त्यसपछि पागल भयो होला, अब त मर्छ, जेलमा पर्छ, त्यसलाई 20 वर्ष हाल्नुपर्छ। मेरो कुरा त, मेरो नि आम मान्छेको कुरा त्यही हो।
तपाईँले 50 लाखको डिमान्ड गर्यो भन्ने खालको कुरा पनि गरिराख्नु भएको
त्यो पनि छैन। 50 लाख मान्यो भने त्यसको आधा
यस्तो भनेर चाहिँ
घरै दिइहाल्छ।
यथार्थ होइन भने किन भाग्यो त क्या? म यसमै गयो, किन भाग्यो त? ल राजु खरेल राम्रो मान्छे हो भने किन भाग्यो त?
थियो। यो घटनामा दोषी चाहिँ को को छ जस्तो लाग्छ?
दोषी तिनैजना जस्तो लाग्छ।
तिनैजना दोषी हो। तपाईँलाई के लाग्छ, अब के गर्दै हुनुहुन्छ छोरीको न्यायको लागि?
अब छोरीको न्यायको लागि यसरी नै हिँडिरहेको छु, सरकारी कामकाजमा पनि हिँडिरहेको छु होइन।
We want justice! We want justice! We want justice! आदरणीय विद्यार्थी साथीहरू, हामी यहाँ जुन ढङ्गले उपस्थित भइरहेका छौँ, बानेश्वर बहुमुखी क्याम्पसका युवा विद्यार्थी साथीहरू, यो बानेश्वर क्याम्पस आसपास रहेको यो मिलिजुली शान्ति चोकका स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज काठमाडौँको एउटा चर्चित ठाउँ जहाँ सङ्घीय सांसदको हाउसदेखि यो एरिया आउन करिब हिँडेर आउन 10 मिनट लाग्ने ठाउँमा एउटा अबोध 7 वर्षीय बालिका असुरक्षित हुन्छ भने यो देशका कर्णाली र सुदूरपूर्वका ती बालबालिकाहरूको हालत के होला? एकचोटि तपाईँहरूले कल्पना गर्नुहोस्। आदरणीय विद्यार्थी साथीहरू, म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो राज्यका तहका संरचनामा रहेका सबै तह, सङ्घीय, स्थानीय र राज्यको प्रतिनिधि सभा र सरकार के हेरेर बसिरहेको छ? एउटा नानी जो 7 वर्षीय अबोध बालिकामाथि एउटा यौन पिपासुहरूले मानवीय अहिंसाभन्दा बाहिर गएर जसरी अट्याक गरेका छन्, जसरी बलात्कार गर्ने प्रयत्न गरेका छन्, त्यसका विरुद्धमा अहिलेसम्म राज्य किन चुप लागेर बसिरहेको छ? यसको खबरदारी गर्न तपाईँ हाम्रो दायित्व थियो। त्यही दायित्व पुरा गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय विद्यार्थी साथीहरू, म आग्रह गर्न चाहन्छु, यदि यो राज्यले, यदि यो राज्यका संरचनामा रहेका तहका ती तबकामा रहेका कार्यरत अधिकारीहरूले यदि यो राज्य यहाँका नागरिकहरूलाई, यहाँका विद्यार्थीहरूलाई, यो सोसाइटीलाई कमजोर ठान्छन् भने यसको परिणाम नराम्रो आउनेछ। त्यो अभियुक्त, त्यो बलात्कारी यही नजिकै, यही एरिया नजिकै घर छ गरे, त्यो घरमा बानेश्वर बहुमुखी क्याम्पसका सबै युवा विद्यार्थी साथीहरूले छापामार गरेर त्यहाँबाट बलात्कारीलाई ल्याएर गलत्याएर यही तपाईँहरूको सामुमा कानुन आफ्नो हातमा लिएर कारवाही गर्न नपरोस्, म यो खबरदारी गर्न चाहन्छु। राज्यलाई यदि युवा विद्यार्थी साथीहरू, जुझारु विद्यार्थी साथीहरू, म आग्रह गर्न चाहन्छु, एउटा अबोध बालिका, एउटा अबोध
छिटो आउनुपर्ने भयो। यहाँ त उता आन्दोलन भइसकेको रहेछ, मलाई थाहा नै थिएन। छिटो छिटो छिटो।
बच्चा पढाउनकै निमित्त, भविष्य सुन्दर बनाउनकै निमित्त एउटा बुवा विदेश खाडीमा काम गर्न बाध्य थियो। त्यो सँगसँगै केही इन्कमका निमित्त कोही आमा, आदरणीय आमा, आदरणीय बुवा जसरी चाहिँ सन्तानको सुखका निमित्त उहाँहरूले जुन ढङ्गको सङ्घर्ष गरिराख्नु भएको थियो, त्यो सुन्दर सपना जुन देखिराख्नु भएको थियो, त्यो सुन्दर सपनामाथि कुठाराघात गर्ने राजु खरेललाई तत्काल आजको मितिदेखि अहिलेको समयदेखि 24 घन्टाभित्र यदि एरेस्ट गरिएन भने त्यसको परिणाम हामी सबै विद्यार्थीहरूले देखाइदिनेछौँ।
अलिकति यहाँ आउनु, यहाँ आऊ, यहाँनिर आऊ, हो यहाँनिर अलिकति बसेरै बस्नु, यहाँ नचेप्टियो।
यो म तपाईँहरूलाई खबरदारी गर्न चाहन्छु। यहाँ हाम्रो डिएसपी साहब आउनुभएको छ, यहाँ हाम्रा इन्सपेक्टरहरू आउनुभएको छ। म एउटा कुरा के खबरदारी गर्न चाहन्छु भने यो समाजमा यो घटना घटिसकेपछि यसलाई गुपचुप बनाउने प्रयत्न गरिएछ। यो सबैभन्दा त्यो गुपचुप गराउने प्रयत्न गर्ने ती अपराधीहरूलाई पनि कानुनी काठघरमा ल्याइयोस्, यो म खबरदारी गर्न चाहन्छु। यो सँगसँगै म आग्रह गर्न चाहन्छु, तपाईँहरूले देख्नु भएको छ पीडित बुवा र आमा यहाँ आउनुभएको छ, उहाँहरूलाई हामीले न्याय दिलाउने कुरामा निरन्तर लागिराख्ने तपाईँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्दै सिधै आजको यस कार्यक्रमको संयोजक सुदीप घिमिरेलाई म यो कार्यक्रम कोण सभा यहीँ समापन गरिदिनु हार्दिक अनुरोध।
धन्यवाद सञ्चालकज्यू। सबभन्दा सुरुमा नमस्ते हाम्रा टोलवासीज्यूहरू, जसले यत्रो घटना हुँदासम्म तैँचुप मैचुप भएर बस्नुभयो। दुःख लाग्छ, मेरो घर त यहाँ होइन, म त टोलको लागि केही गरौँ भनेर बसेको। हिजो मैले एक्लो प्रयास, मैले भाइ बहिनीलाई हात जोडेर लिएर आएको छु, खबरदारी गरौँ। एउटा घर बलात्कारीको घर यहाँ छ, दुई घर उताको थाहा छैन भाइ के भएको छ अरे, हाँस उठ्दो कुरा छ। त्यसकै लागि मेरो रगत तातो, हिजो दिउँसभरि खाना खाएको छैन मैले। यही टोलका मान्छे जना फेसबुकमा फ्रेन्ड हुन्छ, कसैले गर्नु भएन। कार्यक्रम फिक्स भएपछि म देशी साहबलाई फोन गरेर भेट्न गएँ कार्यक्रम, भाइ यसो नगर, युवाहरू तात्छन् घर पढ्न। दाइ म यसको विरोधी हो, संरचना भत्काउनु हुँदैन, बलात्कारी बलात्कारी हो, बाउ बहिनी म छोड्दिनँ, तर बलात्कारीको दाइ भेट्यो भने म मात्र मलाई जेल हाल भनेको केसी दाइ हुन्छ, उहाँको अगाडि कार्यक्रम मैले यही बोलेको छु। तर उसको छोरा र उसको स्वास्नीलाई हामी बनाउँछौँ क्या, हामी सहयोग गर्छौँ। उसको छोरा जाहिर हामी बुढी यहाँबाट तिरस्कार हुनुपर्छ। यो टोलले बहिष्कार गर्नु भने आज चाहिँ नबोल्ने, भोलि यो हामीले बहिष्कार गरेर सुन्यो भने यिनै युवा र टोलवासीको विरुद्धमा हामी लाग्छौँ। कुरा प्रष्ट छ। मेरो कुरा यो, जे गर्नु बाउले गर, बलात्कारी हो भने बलात्कारी हो। मैले भनिरहेको छु हिजो पनि दाइलाई भने, डेसी दाइलाई भने, दाइ मेरो बाउ भए तँ गएर गोली हान्दे, म खुसी छु भनेको छु मैले। बलात्कारी हो भने बलात्कारी हो, तर बलात्कारीले गर्दाखेरि उसको छोरो म चिन्छु, प्यारो भाइ, उसलाई मैले माया गरेको। हिजो मलाई फेसबुकले म्यासेज गर्यो, दाइ मेरो जिन्दगी बर्बाद पार्दै गएन, तेरो जिन्दगी बनाउँदैछु म। त्यही दाइले गएर सोध, तेरो बाउलाई कहाँ छ त्यहाँ लगेर दिएन, त्यहाँ लगेर हाल्दे, आफै गलत त्यहाँ ल्याएर हाल्दे। पहिले पनि भन्थिस् त जाँड खाएर मलाई तनाव दिएको छैन बाउले। हो त्यही जड्या बाउले आज यत्रो 7 वर्षको बच्ची बुवा आमा यहाँ आउनुहुन्छ, उहाँहरूलाई मैले गरेँ होइन, उहाँहरूको बच्चीको लागि गरेको। अर्को पनि घोषणा गर्छु, उहाँहरूको छोरीलाई सरकारले पढाएन भने, यहाँको स्थानीय सरकारले पढाएन, स्थानीय तपाईँ हामीले पढाएनौँ भने लास्टमा म सके स्कलरसिप, नसके आज घोषणा गर्छु 1 देखि 10 बजीसम्म मेरो खर्च बाउस अंश मागेर पनि पढाउने म यहाँबाट घोषणा गर्छु। भाषण गरेको होइन, म यत्रो वर्ष यहाँको धेरैजनाले मलाई चिन्नुहुन्छ, यहीँ मेरो किराना पसल थियो, समाजसेवा भने 10 5को जागिर खाएको छैन, केही गरौँ। हिजो मेरै साथी मेरै पार्टीका, म पनि एउटा पार्टी गर्छु, दाइ आउनुहोस् न भन्नु एक दुईजना आइदिनु, कति दुःख लाग्यो होला। भाइले गरेको छ मनबल बढाउँ, आउँ टोलको कुरा, भोलि तपाईँ हाम्रो छरछिमेकी, तपाईँ हाम्रो छोरी चेली भान्जी बलात्कार भयो भने के हुन्छ? धेरैजना हाँसिराख्नु भएको थियो हाम्रो र्याली लिएर, थोरै देख्नु होला मास चाहेको भए 500 उतार्न सक्थेँ मैले। त्यसलाई भनेको दाइ सुरक्षा घर केही हुँदैन, घर समस्या भोलि बात्तीले खानुहोस्, त्यो मरोस्, त्यो मारिदिनु मतलब भएन, तर उसले गल्ती गरेर उसको परिवारलाई टर्चर दिने होइन। त्यसको विरुद्धमा मैले आजको खास गर्न खोजेको टोलका मान्छे दुई घर उताका मान्छे थाहा छैन भाइ कहाँको केस हिजो कान्तिपुरले यत्रो पृष्ठ ल्याएको छ। हिजो मलाई प्रहरी साथीहरूले भन्नुभयो, मलाई किन भनेपछि अन्त म गर्थेँ नि कार्यक्रम भनेको, प्रहरीलाई पनि एक महिना पछाडि गएको छ रिपोर्ट। अब त्यो के कारणले गएन, कसले गरायो, त्यो हामी त्यसको घोर विरोधी छौँ। र मैले केही सुनेको छु, हाम्रो टोलका म प्रायः जस्तो यहाँ गण्यमान्यलाई चिन्छु, केही गण्यमान्य मिलाउनपट्टि लाग्नु भएको छ। त्यस्तो हो भने मिलाउनेहरू घरमा गएर हामी आगो लगाइदिन्छौँ। यो के हो? यो कुरा बलात्कारी भने बलात्कारी हो, बलात्कारीलाई मैले दाइलाई भने दाइ मैले जहाँ भेटेँ त्यहीँ एक चड्कन दिएर म तपाईँलाई खबर गर्छु, भित्र खोरमा थुनिदिनु, आजीवन थुनिदिनुहोस्, यत्रो मिडिया आइछ, म बोल्छु, बरु म मर्न तयार छु, बलात्कारीलाई चाहिँ कारबाही गर्नै पर्छ भन्दै आज यतिको समय दिनुभयो। मेरा भाइ बहिनीहरूलाई नमस्ते गर्दछु। त्यहाँ कलेज जाउँ, चिया खाउँ, छुट्यौँ, मेरो कार्यक्रम सफल भएको मान्छु। व्यक्तिगत एकजनाले हिजो 24 घन्टा अगाडि घोषणा गरेको कार्यक्रम यति गरेँ, स्थानीयहरूले साथ दिनु भएन, त्यसको लागि स्थानीयहरूलाई नमस्ते छ। तर ऐपछि यस्ता घटना घट्लान्, तपाईँले भन्नु, हामीलाई भन्नु, मिडिया भन्नु, मिलाउनुपट्टि लाग्दैन। म त भन्छु बाउ भयो भने गोली ठोकेर मारिदिन्छु बलात्कारी हो भने। त्यो भन्दै आजको यो कोर्ट सभा यहीँ विसर्जन गर्छु। आजको यस कोर्ट सभामा सहयोग गर्नुहुने प्रहरी प्रशासन, स्थानीय बुद्धिजीवी, स्थानीय साथीहरू, मेरा कलेजका मेन भाइहरूलाई मुरी मुरी धन्यवाद भन्दै म सुदीप घिमिरे बिदा हुन्छु। नमस्ते।
जाउँ ल ल, यस लाइनले जाने अहिले आएको है, ल अगाडि लाग तिमी अगाडि।
उहाँले हाम्रो घरमा पनि आउनु काभ्रेमा एकचोटि अनि यो घरमा काभ्रे हाल्नु पर्छ।
तुरुन्त रिहा के पक्राउ गर, बलात्कारीलाई चाँडोभन्दा चाँडो पक्राउ गर, पीडितलाई न्याय, पीडितको तत्काल उपचार गर, पीडितलाई तत्काल उपचार गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई तुरुन्त पक्राउ गर, बलात्कारी राजु खरेललाई पक्राउ गर, पीडित बच्चालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, पीडितको तत्काल उपचार गर, बलात्कारी राजु खरेललाई तुरुन्त पक्राउ गर, बलात्कारी राजु खरेललाई तुरुन्त पक्राउ गर, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई तुरुन्त उपचार गर, पीडित बालिकालाई तुरुन्त उपचार गर, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, बलात्कारी राजु खरेललाई तत्काल पक्राउ गर, पीडित बालिकाको उपचार गर, पीडित बालिकालाई न्याय दे, बलात्कारी राजु खरेललाई पक्राउ गर, बलात्कारी राजु खरेललाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारी राजु खरेललाई तत्काल पक्राउ गर, बलात्कारी राजु खरेललाई पक्राउ गर, बलात्कारी राजु खरेललाई पक्राउ गर, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, पीडित बालिकाको तत्काल उपचार गर, बलात्कारी राजु खरेललाई तत्काल कारबाही गर, बलात्कारीलाई फाँसी दे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारीलाई फाँसी दे, पीडित बालिकाको तत्काल उपचार गर, पीडित बालिकाको तत्काल उपचार गर, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, बलात्कारीलाई झुन्ड्याइदे, बलात्कारीलाई झुन्ड्याइदे, पीडित बालिकाको उपचार गर, पीडित बालिकाको उपचार गर, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, पीडित बालिकाको उपचार गर, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारीलाई तत्काल पक्राउ गर, बलात्कारीलाई तत्काल पक्राउ गर, बालिकालाई न्याय दे, बालिकालाई न्याय दे, बालिकाको उपचार गर, बालिकाको उपचार गर, बलात्कारलाई झुन्ड्याइदे, बलात्कारलाई झुन्ड्याइदे, झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे। विद्यार्थी साथै अहिले यहाँ मेरो एउटा सामाजिक क्लब छ, शान्तिनगर युथ क्लब, त्यसको महासचिव र यो आजको यस आन्दोलनको मेरो संयोजनमा भयो भनौँ न, म अग्रजहरू पनि आउनुभएको छ, यत्रो मेरो भाइ बहिनीहरूले साथ दिएको छ, राम्रो कामको लागि साथ दिनुभएको छ।
त्यही भन्न चाहन्छु।
कति बजीदेखि आन्दोलन तपाईँले स्टार्ट?
आन्दोलन हामी अहिलेभन्दा ठ्याक्कै 1 घन्टा अगाडि हामी धेरै पनि
तपाईँलाई पहिला यो जानकारी थिएन? जस्तो यो घटना घटेको त धेरै भएछ नि त, तपाईँलाई जानकारी?
धेरै भएको रहेछ। मलाई जब डिएसपी कार्यालय गएँ, दाइ यसो यसो गर्छु म भोलि, मैले सकेको मैले फेसबुकमा हाल्छु स्ट्याटस, मैले हालेर जति आउनु छ म कलेजमा गएर मेरो भाइ बहिनीलाई भन्छु हिजो मेरो रगत पसिना यही कलेजमा बगाएको छु। त्यो भनेर जब मैले हिजो थाहा पाएपछि मैले खाना पनि खाएको छैन। हिजो दिउँसभरि म यही काममा लागेको छु, गरेँ, तर यति बिहान गरेँ। उहाँ पीडित, उहाँ एकजना बहिनीले चिन्नुहुँदछ, प्रीति बहिनीले, उहाँले भनेर बुवा आमालाई पनि मैले बोलाउनु, पीडितलाई नबोलाउनु, पीडितलाई मिडियाको सामु नगर्नु, भोलि पछि त्यो बच्चा ठुलो हुन्छ, मनोविज्ञान बिग्रिन्छ, भोलि डक्टर इन्जिनियर पढ्ने खालको होला नि त, त्यो बच्चालाई लिएर नहिँडिनु भनेर उहाँहरू आइदिनु भयो, भाइ बहिनीहरू आउनुभयो, स्थानीय अग्रज दाईहरू दिदीहरू अग्रज समाजसेवीहरू साथ दिनुभयो, यसमै म खुसी छु।
जस्तो हिजो हामीले कुरा गरिराख्दाखेरि चाहिँ अलिकति उहाँसँग, जस्तो उहाँको मम्मीसँग पनि मैले अलिकति थोरै कुरा गर्नु बाँकी नै छ होइन, किन पछिल्लो समयमा हिजो हामी त्यहाँ गएर घरमै गएर उहाँहरूसँग कुराकानी गर्दा उहाँहरू सुरुमा बोल्न मान्नु भएको थिएन, सबै गाउँ समाजै जानुभएको थियो।
हजुर हो, हजुर हजुर हजुर।
तर पछाडि उहाँहरूले के भन्नुभएको थियो भने पछाडि उहाँको श्रीमती र छोराले चाहिँ हामीले त्यही बेलामा नै त्यो बलात्कारीलाई चाहिँ हामी कारबाही गर्छौँ हिँड भनेर भन्दाखेरि उहाँ जानु मान्नु भएन अरे कि। सो के लाग्छ, तपाईँ यहीँको हुनुहुन्छ, उहाँको गतिविधिहरू पहिला पनि त्यस्तो अराजक किसिमको थियो कि अथवा यो भित्र चाहिँ केही रहस्य छ कि? किनभने घटना घटेको यत्रो धेरै समय पछाडि चाहिँ यो कुराहरू बाहिर निक्लिरहेको छ, यसमा चाहिँ के रहस्य छ जस्तो लाग्छ तपाईँलाई?
रहस्यको कुरा गर्दाखेरि चाहिँ यो पुलिस प्रशासनले अनुसन्धान गर्ने, मैले हिजो यहाँको प्रहरी प्रमुखसँग पनि सल्लाह लिएको छु। र रह्यो यो जुन बाहिर आएन भन्ने कुरा, जब 1 महिना भइसकेको छ, मैले हिजो बिहान यहीँ मेरो साथीहरूसँग बस्दा जब मैले थाहा पाएँ ओहो टोलमा यस्तो भएको छ, भोलि अर्को घटना घट्नु लागेँ। अर्को कुरा उहाँको बुवा स्वयं खाडीमा हुनुहुन्थ्यो र अर्को कुरा मेरो मनोविज्ञान मेरो एनालाइसिस के गर्छ भने उहाँ लेडिज मान्छे एक्लै म अगाडि बढ्दा भोलि मलाई धम्की आउला, मलाई मार्देलान् कि, पैसाको कुरो पर कुरा त्यो पुलिसले अनुसन्धान गर्ने कुरा हो, पुलिसले भोलि पत्ता लगाउँछ। अनि जब उहाँको बुढा आउनुभयो, मैले हिजो कान्तिपुर न्युज पनि हेरेँ, उहाँ आएपछि ल अब ल्याउनु त भने मिडिया ल्याएर हिजो कान्तिपुर आयो, म कान्तिपुर ल्याएको न्युज त मलाई थाहा पनि छैन। पछि मैले गर्छु भने हिँडिसकेपछि मैले फेसबुकमा हालेँ कि अरे यहाँको टोलवासीले राम्रो काम गर्छस् भन्नुभयो। र मेरो मनोविज्ञानमा चाहिँ जस्तै पैसाको कुरा पनि सुनिरहेको छु मैले, पैसाको कुरा नजाउँ, अहिले कसैले दोष लाउनु मिल्दैन, मैले बोल्न मिल्दैन, प्रहरी प्रशासनले अनुसन्धान गर्ने हो। र मलाई र मेरो मनोविज्ञानले बुझेको म मेरो अनुसन्धानमा चाहिँ उहाँको बुढा हुन्न थियो, केटी मान्छे एक्लै भएको सानो बच्चा 7 वर्ष बलात्कृत भएको छ, कति पीडा भयो होला। त्यो जब बुढा खाडीबाट आउनुभयो, उहाँको पीडितको बाबा आउनुभयो, त्यसपछि मिडियामा आयो, कान्तिपुरहरूले तपाईँ जस्तो मिडियाले पिछा गर्नुभयो। मलाई भने पुलिसलाई पनि 1 महिना पछाडि मात्रै रिपोर्ट गएको छ अरे, त्यसको पछाडि रहस्य किन तपाईँ मिडियाले खोज्ने हो, पुलिसले खोज्ने हो क्या, जे पनि हुनसक्छ।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ
मेरो लागि चाहिँ के लाग्छ, उहाँको बुढा खाडीमा हुनुहुन्थ्यो, एक्लो लेडिज मान्छे बाहिर भन्नु भोलि धम्की आउला, मार्देला, भएको एउटा पीडित बलात्कृत छ, भोलि छोरी मर्ली, त्यो डरले लेडिज मान्छे गुम्सेर बस्नु भयो होला। पुलिसले सत्य तथ्य त मै सहयोग गरिरहेको छु, पीडित खोज्ने पछि म अनुसन्धान गरेँ, म टोलमा सुनिरहेको छु, कसैले क्रिस्चियनले भन्छन् बिचरा त्यो दोष लाउनु हुँदैन प्रमाण बिना, कसैले टोलका अग्रजहरूले भन्छन्, कसैले के स्वार्थले भन्छन्, कोहीले उसको खरेल परिवारको मान्छे खरेल माथि पावरबाट सेटिङ गरिरहेको छ भन्छ, त्यो होइन, जे हो सत्य बोल्ने हो। म त अब बल्ल उहाँको बुवा आउनुपर्छ, बल्ल मिडियामा फ्ल्यास हुँदैछ। अब निर्मल हत्याको जति त नहोला, तर हिजो अस्ति जति गुम्सेर बसेँ, म यो टोलमा बसेको 13 वर्ष भयो, मलाई थाहा थिएन। जब थाहा पाएँ, थाहा पाएको 1 मिनट डिसिसन भोलि बिहान 8 बजे साथीहरू साथ दिन्छ दिएँ, मेरो भाइ बहिनीहरू साथ दिए, कलेजमा सरहरूले साथ दिनुभयो, बानेश्वर क्याम्पससँगै सह आयोजक राखेँ, मेन आयोजक शान्ति क्लब गरेँ। र मेरो बुझाइ रहस्य चाहिँ म एक्लै केटी मान्छे बुढा उसमा, त्यसमा अहिले हामीले ब्लेम लाउनु हुँदैन, पुलिसले गर्ने अनुसन्धान गरिरहेछ, हामीले गर्ने अनुसन्धान गरिरहेछौँ। भोलि पुलिस पनि मिल्न सक्छ, कति ठाउँ मिले, भोलि मिले त दाइ यो मिलिस् त भन्नुभयो। हिजो पनि म 3 घन्टा 4 घन्टा 2 चरण डिएसपी दाइसँग बसेको छु क्या।
खैले ल्याउनु त म बोल्छु।
के भन्नुभयो उहाँहरूले चाहिँ?
उहाँले भाइ म अनुसन्धान गरिरहेको छु, हामीलाई किन गाह्रो भयो भने नि, मलाई केसै 1 महिना पछाडि आयो, 5 दिनभित्र भएको भए त्यही दिन थाहा भयो म चारैतिर नाका सिल गरेर नि नेपालको पुलिसमा पत्ता लगाउँछु। तर अहिले मलाई यस्तो भइरहेछ, उहाँले सुरक्षित तरिकाले लगेर थन्क्या छन् कता, मैले पनि दाइ टाढा नआउँछु, यही टोलको आफन्तहरू को को हुनुहुन्छ उहाँ घरमा लुकाएर राखे पनि हुनसक्छ नि। र उहाँले के भन्नु, त्यो भएपछि ल ठिक छ अपडेट हुन्छ भनेर उहाँको छोरा र उहाँको आमालाई पुलिसहरूले निगरानीमा राख्नु, उहाँको फोन चलाउनु दिनुभएको छ, फेसबुक चलाउनु दिनुभएको छ, कतै झुक्किएर बुढाले बुढीको माया लाएर, बाउले छोराको माया लाएर फोन गर्छ र ट्र्याक गर्छौँ भनेर उहाँहरू लागिरहनु भएको छ, कति टोली खटाइरहनु भएको छ, मलाई थाहा छ, मलाई पुलिसको भित्री कुरा थाहा छ, म बाहिर भन्न मिल्दैन कि। उहाँले एकदम मिहिनेत गर्नुभएको छ। यहाँको पुलिस प्रमुखलाई म त हृदयदेखि धन्यवाद भन्न चाहन्छु, ढिलो चाँडो पक्रिनुहुन्छ, मै पनि लागिरहेको छु। उहाँले उहाँको पुर्खौली गाउँ, उहाँको आफन्त, काका बस्छ सबैतिर पुरै पुलिस खटाइरहेको छ। मलाई सिभिलमा खटाउनु भएको छ, केमा खटाउनु भएको छ, अस्ति नालातिर जानुभएको छ। हिजो उहाँले भन्नुभयो नाला भेटिएन, शङ्कास्पद गएको। उहाँले सँग मैले त भनेको छु यही एरियामा आफन्तहरूको पनि हुनसक्छ, तर उसलाई जसरी पक्रेँ, मैले पक्रियो भने दाइ मैले पक्रेँ म पिट्छु, ढलेछ मरेछ भने मलाई जेल हाल, बलात्कारी हो मेरो गल्ती म हाल, सधैँ बसेछ भने न तपाईँहरू खबर गर्नु, मलाई धन्यवाद दिनु भनेको छु।
जस्तो तपाईँलाई चाहिँ त्यो घटना त्यहीँनिर भएको हो जस्तो लाग्छ होइन? त्यो मान्छेको गतिविधिहरू चाहिँ केही पहिला केही थाहा थियो, जस्तो अराजक किसिमको अथवा त्यो मान्छे कस्तो नेचरको थियो त्यो केही?
होइन, उसको छोरालाई म राम्रोसँग चिन्दछु, मैले माया गर्ने भाइ, यही क्याफेमा सँगै चिया खाने, एक्जामहरू हुँदा हेल्प गर्ने, बाबु तिम्रो भविष्य यस्तो छ भने। तर उसको बुवाको एउटा नेचर चाहिँ अलिक जड्या हो, जाँड त हामी पनि खान्छौँ नि, जाँड खाएर कन्ट्रोलमा बस्नु पऱ्यो नि, जड्या हो हल्लिँदै हिँड्दा त्यसो मान्छेहरूले स्मार्ट, हामीले भन्छौँ यो टोलमा भुवन केसी भनेर चिन्छ, टक्क भुवन केसीको जस्तो जुगा फोटो हेरिहाल्नु भयो होला, सबले भुवन केसी भन्छ। उहाँ फेरि पूर्व पुलिसै हो, त्यो भएर पुलिस सरहरू दायाहरूलाई थाहा छ कि यसले प्रमाण कसरी नष्ट गर्ने, कसरी म सुरक्षित हुन्छु भन्ने कुरा उसलाई मजाले थाहा छ। ऊ पूर्व असैबाट रिटायर, असै हो कि सही होइन, कसलाई थाहा छ यहाँ हो, असै होला होइन, असैबाट रिटायर हो भएर उसलाई सबै टेक्निक थाहा छ। उसले मोबाइल अफ गरेर मजाले परिवारको गाडीमा कतै सुरक्षित बसिरहेको छ, यो कुरा थाहा छ। इन्डिया जानु पर्दैन, उनीहरूको त त्यही लुकाएको छैन भने अनुसन्धान उहाँले मोबाइल चलाउनु दिनुभएको छ, जेलमा हाल्नु भएको छैन, आनन्द सुरक्षित प्रहरी प्रशासनले हिजोबाट निगरानी गरिरहनु भएको छ। मैले त यसो यसो गर्नुपर्छ, यसरी ल्याउनुहोस्, गर्नु, फेसबुक चलाउनु दिनुहोस्, मोबाइल चलाउनु दिनुहोस्, एटलिस्ट फेसबुकमा म्यासेज गर्ने कहाँबाट ट्र्याक गर्नुहोस्। अहिले त उसले सिमै चलाए, सिम नचलाए के लाग्छ, इन्डिया भगाएको छ जस्तो मलाई लाग्दैन। उसकै आफन्त नातेदार कतै लुकाएर आएछ, चाहे जोगीको भेषमा रहोस्, चाहे माग्नेको भेषमा रहोस्, नेपालमै छ अपराधी चाहिँ।
उहाँहरूले त मेरो बुवाले अथवा मेरो श्रीमानले चाहिँ त्यो बलात्कार गरेको प्रमाणित भयो भनेदेखि म यो सहर यो टोलमा चाहिँ नाङ्गै घुमाएर म आफै जिन्दगीभर आजीवन त्यहाँ कैदमा राख्छु भनेर हिजो बोल्नु भएको छ क्या। अनि यसको मतलब उहाँहरू चाहिँ यहाँ भएको होइन होला यो घटना भन्ने जस्तो खालको कुरा गरिराख्नु भएको थियो।
हो, मलाई पनि म प्रमाण भन्न सक्दिनँ, जसले भन्ने कुरा त्यही हो। सुरुमा जसले त्यही भन्छ नि, प्रमाणित भएको देखाओस् म गर्छु, आफ्नो बुढो हो बिचरा, आफ्नो बाउ हो, मैले पनि सुरुमा त्यही भन्छु। जति मैले खोकेँ भने त्यो त हामीले पछि देखाउने कुरा, पुलिस प्रशासनले हस्पिटलको रिपोर्ट देखाउने। म पनि बलात्कारै भयो, सबैले मिडिया प्रमाणसहित आइसकेपछि मलाई आएको हो नि त। मलाई चाहिँ कसैलाई रहर छैन, त्यसको ठाउँमा अर्कोलाई बलात्कारी भन्थ्यो होला, यही टोलको अरू अङ्कललाई लाउँथ्यो होला, मेरो साथीभाइलाई लाउँथ्यो होला। म त जे हो सत्य पुग्छ, भोलि ल होइन सबैले होइन प्रमाणसहित होइन भन्छ नि होइन। तर अहिले चाहिँ बलात्कारी भने देशैभरि न्युज आइसक्यो, त्यसै तपाईँहरू त्यही बलात्कारी हो भने न्युज मलाई मसँग लिन आउनु, मलाई इन्टरभ्यू किन हो, म ठुलो मान्छे बनाउन मैले यो गरेँ होइन। तपाईँहरू त्यही भनेर पिछा गरिरहनु भएको छ, केही छ र त पिछा गरेको त। तर पुलिसले अनुसन्धान गरिरहेको छ, यहाँ अरू के अरे यो मानवाधिकार संस्था माइती नेपालहरू गरिरह होला आफ्नो ठाउँबाट, त्यो त पछि आइहाल्छ नि यथार्थ त। मेन हो यथार्थ होइन भने किन भाग्यो त क्या, म यसमै गएँ किन भाग्यो त ल, राजु खरेल राम्रो मान्छे हो भने किन भाग्यो त?
अलिक मेन्टल्ली पनि अलिक ऊ जस्तो खालके थियो भन्ने खालको कुरा पनि गरिरहेको थियो।
म चाहिँ मान्दिनँ यो कुरा।
त्यो बेलामा चप्पल पनि नलाइकन हिँडेको थियो अरे भन्ने खालको कुरा,
हिँडिहाल्छ नि, 7 वर्षको बलात्कार गरेको छ, चप्पल लाउने होस हुन्छ त उसलाई, त्यसपछि पागल भयो होला, अब त मर्छ, जेलमा पर्छ, त्यसलाई 20 वर्ष हाल्नुपर्छ। मेरो कुरा त, मेरो पनि आम मान्छेको कुरा त्यही हो। अब त्यो ऊ बाहिर फ्ल्यास भयो भनेपछि त्यो मान्छे कसरी बस्छ ल भन्नु न, तपाईँ हाम्रो एलआइसी त्यही हो नि। 7 वर्षको बच्चा सोच्नुहोस् क्या, बिचरा हाम्रो छोरी हाम्रो भान्जी सबलाई जसै पागल हो, पागलले त गरेर पागल भयो त्यसलाई ल्याएर पागल पनि हाल्ने हो नि त, त्यसलाई उपचार गर्छ सरकारले, पागल आजीवन हाल्ने हो क्या। मैले उसको छोरालाई भनेपछि तेरोलाई जाहिर प्राइभेटमा जाहिर क्या मेरो भयो तेरो भविष्य त टोल छोड्ला त मेरो बरात भयो भने त बरात होइन, तिमीहरू दुईजना गलत के छ, बलात्कारीको आमाले गर्दा उसको स्वास्नी छोराले दुःख पाउनु न, यसमा हामी समाज लाग्छ, समाज यो कुरा हामी ग्यारेन्टी गर्छौँ। तर त्यसलाई टर्चर त हुँदैन, जसले टर्चर दिन्छ, अहिले मैले भनेर आएको छु, सुन्नुभयो सुन्नु, जसले टर्चर दिन्छ टोलको, त्यो टोलको मान्छेको विरुद्धमा म उत्रिन्छु, म उतार्छु मान्छे भनेको छ क्या।
उहाँहरूलाई टर्चर त दिने कुरो हुँदैन।
तर बलात्कारीलाई उभ्याउनुपर्छ, यति कुरा हो।
अनि जस्तो उहाँको छोरासँग तपाईँको पर्सनल पनि रिलेसन रहेछ होइन, सो के भन्नुहुन्छ उहाँले यो विषय, मेरो बाउले गलत गरेकै हो भन्नुहुन्छ कि अथवा होइन भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँहरूसँग?
होइन, म त्यसपछि घटनापछि मैले भेटेँ होइन, मैले हिजो उसको साथीहरूलाई पनि बुझेँ, उसको साथीहरू पनि यतै छन्, मैले देखिरहेको छु होइन। कहाँ छ भाइ भनेको दाइ हामीलाई पनि थाहा छैन, उसले एकचोटि चाहिँ कुरा गर्थ्यो मेरो बुवाले यस्तो ब्लेम लगाइरहेको छ, त्यस्तो नहुन सक्छ नहोला भन्थ्यो। जब यो कुरा बाहिर फ्ल्यास आयो, ऊ पनि के अरे कता भागेर हिँडेको छ भन्थ्यो, लास्टमा घरमै रहेछ, हिजो पक्रियो। र उसलाई चाहिँ किन भगायो त, किन भाग्यो त? ल दुईजना उसको स्वास्नी र छोरा गल्ती छैन, म चिन्छु राम्रोसँग, त्यो भाइले चाहिँ म माया गर्छु क्या, त्यसलाई म दोषी भन्दिनँ, बाउ दोषी हो, तर बाउ यहाँ छ भनेर किन भन्दैन क्या? किन नेपाल सरकार नेपालको कानुनलाई किन सहयोग गर्दैन? हो त्यसमै हो हाम्रो यो विरोध चाहिँ, त्यसमै हो विरोध आज।
जस्तो यो देशमा विभिन्न किसिमको अराजक गतिविधिहरू दिनानुदिन बढ्दो छ, यसमा चाहिँ कारक तत्त्व के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
कारक तत्त्व चेतना, मैले यहाँ र्यालीको यहाँ नाम पनि लेखाएको छु, जनचेतना। नेपाल सरकारले चेतनामूलक कार्यक्रम जारी गरोस्। मैले बुझेपछि मैले बुझाउँछु, मान्छे जुन कुरा बुझाएन, हे नेपालको कानुन दैव जानुन भन्ने छ नि, कानुन फितलो छ, सिस्टम फितलो छ, त्यो भएर चाहिँ यो अराजक फैलिरहेछ। दिनमै कतिवटा घटना भइरहेछ त, हामी बुझ्छौँ, हामी त त्यही चेतना फैलाउँ, त्यही घरमा भएको पल्लो घरलाई थाहा छैन, भोलि उहाँको पनि छोरीचेली छन्, उहाँको पनि बुढी छन्, मेरा दिदीबहिनी छन्, त्यो सोचेर मैले गरेको आज कार्यक्रम।
के सजाय चाहिँ होस् जस्तो लाग्छ तपाईँलाई यो बलात्कारीलाई चाहिँ?
आजीवन कारावास। हत्या भन्यो म त यो भन्ने बाटो, मैले नारा लाउने बाटो, फाँसी दिएर नारा लगाएको, नेपालको कानुनभन्दा हामी माथि रहँदैनौँ। उसलाई बाँचुन्जेल हुन्छ कि आजीवन भनेपछि बाँचुन्जेल कारावास होस्। ऊ बाँचेर हामीलाई धरतीमा शान्ति नगर्लाई केही असर, केही फाइदा हुँदैन, ऊ मर्दा पनि केही असर हुँदैन।
अब तपाईँहरूको प्रोसेस चाहिँ के के रहन्छ आजदेखि? अब र्याली स्टार्ट गर्नुभएको छ होइन, अब पक्कै पनि यो घटनाको सम्बन्धित व्यक्तिलाई चाहिँ अगाडि नल्याउन्जेल त पक्कै तपाईँले कोसिस गर्नुहुन्छ होला, के के रहन्छ तपाईँहरू?
त्यसको लागि हाम्रो फेसबुक क्याम्पेन छ अहिले सबभन्दा ठुलो। मैले फेसबुकबाट यत्रो मास निकाल्न सकेँ, अहिले नि गर्दैन। अब हामीले आज गर्छौँ, हामी पुलिस प्रशासनसँग कोअर्डिनेसन गर्छौँ। मेरो डिएससी दाइसँग कोअर्डिनेसन, हिजो राति पनि 3-4 चोटि मेरो फोन भयो, कोअर्डिनेसन उहाँले गरिरहनु छ, यहाँ गइरहेको छ भाइ, यहाँ गइरहेको भएको छ, मैले यहाँ जा भाइ मलाई सल्लाह दे भनिरहनु भएको छ होइन। उहाँहरूको पनि हेर्छौँ, त्यसो गर्छौँ भने आन्दोलनै आन्दोलन गरेर हामी जनतालाई दुःख दिँदैन। बाटो बन्द नगरेको कारण उसको घर अगाडि गयो, मैले घर चिनाइन कसैलाई पनि, किन एउटा भाइ आगो भएर जसलाई सिसा फुटाइदियो, संरचना भत्काउने होइन, जे गर्ने गरेर बाँच्ने त राम्रो हुनुपर्छ नि भोलि। त्यति हो मेरो कुरा।
ओके, अलिकति म उहाँसँग जोडिन चाहन्छु।
Thank you.
जस्तो हिजो हामीले तपाईँहरूसँग पनि कुरा गऱ्यौँ र त्यो पीडक पक्षसँग पनि कुरा गऱ्यौँ होइन, उहाँहरूले भनिराख्नु भएको थियो तपाईँलाई त्यो बेलामा नै जुन बेला घटना घट्यो त्यो बेलामा नै ल जाउँ, यदि मेरो
हस्पिटल लाने बेला भरे छोरीलाई छोटो गरिदिनु होला।
श्रीमानले गलत काम गरेको छ भनेदेखि म उत्रिन्छु यसको विरुद्धमा, हिँड हामी दिन्छौँ साथ भनेको थियो अरे हो भने होइन,
अँ छैन भनेको त्यो, अँ भनेकै छैन। अझ बुढोलाई नभन भनेको मलाई।
बुढोलाई नभन भनेर भने हो,
अँ मेरो बुढोलाई नभन, भोलिदेखि छोरी नल्याऊ काममा भने।
त्यसो भने हो, त्यो भनेकै होइन उनीहरूले होइन।
हजुर, त्यो भनेकै छैन। अँ भनेकै छैन।
जस्तो तपाईँले 50 लाखको डिमान्ड गर्यो भन्ने खालको कुरा पनि गरिराख्नु
अँ त्यो पनि छैन। अँ 50 लाख माग्ने भए त्यसको आधा
यस्तो भनेर चाहिँ त्यो चाहिँ मैले बुझेअनुसार चाहिँ पैसाको धम्की दियो अरे क्या, पैसाको धम्की दियो अरे त्यहाँ।
घरै दिइहाल्छ।
अनि एकजना दिदीले पो भनेर भन्यो, पैसाको धम्की दिन्छस् भने यो छोरीले जिन्दगीभर खाने पनि पढाउने पैसा यहाँ निकाल न भनेर त्यो चाहिँ कुरा भयो भन्नु, त्यो चाहिँ डाइरेक्ट कुरा गरेको।
ए त्यसो चाहिँ भने हो, पैसाको चाहिँ डाइरेक्ट गरे तपाईँ नै हुनुहुन्थ्यो नि त होइन।
अँ
अनि उनीहरूले भन्दै हुनुहुन्थ्यो कि जस्तो हामीले त्यो
हजुर
अँ त्यस्तो अँ
बेला उसलाई ढाडस दिँदा अथवा उसको साथ दिँदा ऊ चाहिँ किन त्यो बेला
हजुर,
अँ अँ
निक्लेन भन्ने खालको
त्यही नै हो।
त्यस्तो गरेकै थिएन। अझ धम्की दिए, बुढोलाई नभन, तिम्रो बुढोलाई नभन, कसैले नभन भने न त्यतिखेर म लगिहाल्थेँ नि मलाई। अँ भनेकै छैन त्यो कुरो।
केही भनेकै होइन होइन, झुट बोले उनीहरूले।
अँ भनेकै छैन। भनेको भए त म लिएर गइहाल्थेँ नि।
यो घटनामा दोषी चाहिँ को को छ जस्तो लाग्छ?
दोषी तिनैजना जस्तो लाग्छ।
तिनैजना दोषी हो।
अँ
तपाईँलाई के लाग्छ अब के गर्दै हुनुहुन्छ छोरीको न्यायको लागि?
अब छोरीको न्यायको लागि यसरी नै हिँडिरहेको छु, सरकारी कामकाजमा पनि हिँडिरहेको छु होइन। सकभर त्यसलाई म हुँदैखेरि यहाँ बाहिर निकाल्नु पाएदेखि अझ राम्रो हो भनिरहेको छु र त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ।
तपाईँले हिजो पुस महिनामा बलात्कार भएको भनेर भन्नुभएको थियो, उहाँहरूले चाहिँ फेरि के अरे मङ्सिर, कार्तिक मङ्सिरको 28 गते कति गते समथिङ मङ्सिर महिनामा चाहिँ हामीलाई इन्फर्मेसन भएको भनेर भनिराख्नु भएको थियो हो।
मैले बिर्सेँ होला
पुस
टाइम चाहिँ बिर्सिनु भयो, लामो समय भएर।
अँ बिर्सेँ हजुर।
त्यसो भए त 5 महिनाको भयो नि त, त्यही भयो भने
म त्यति नै भएको भए उनीहरूले साथ दिएको भए त्यस्तो हुन्थ्यो मेरो छोरीको। मलाई केही न अझ उल्टै मलाई ठर्काएर काट्छु मार्छु भने म सधैँ काम गर्न आउने मान्छे।
ऊ त
अनि साँच्चै तपाईँले त्यो के अरे त्यहाँ यहाँ कामबाट ननिकालेको भएदेखि म यिनीहरूलाई केही भन्थिनँ, यिनीहरूले कामबाट निकाल्यो त्यही भएर यस्तो भनेको पनि भनेर भन्नुभयो अरे।
अँ त्यस्तो अँ भने अँ त्यस्तो भनेकै छैन।
काम गर्ने मान्छे कामबाट उनीहरूले नै निकाले हो तपाईँलाई?
हो निकालेको त्यो कुरा गर्छ भने मेरो पैसा पनि लगाएको थियो त्यहाँ। पैसा
तपाईँलाई त त्यही बेलामा ग्यासहरू क्लियर गरेको थियो भनेर।
अँ 20,000 पैसा पनि लगाएको छ। 2 महिनाको तलब पनि दिएको छैन, 5 महिना सुत्केरी स्याहार पनि पैसा दिएको छ।
होइन, मैले हिजो त्यो
2 महिनासम्म उसले मेरो मगलसूत्र पनि लायो उसको बुढीले।
यस्तो हो, उसले पैसा दिएकै थियो भने त त्यो भन्दैन। हिजो मैले उसलाई पक्रिँदाखेरि किन बोलेन त त्यहाँ?
पैसा दिएकै छैन। त्यसको क्रिस्चियन धर्म मान्नेले
तपाईँहरूले यस्तो यस्तो पैसा 20,000 पैसा पनि उल्टो लगेको, तपाईँले त्यो 2 महिनाको स्यालेरी पनि म श्रम शोषणको मुद्दा हालिदिउँ भन्दाखेरि किन बोलेन त?
50,000 मागिरहेको थियो।
त्यो माथि नै मैले पक्रेको त्यसलाई श्रम शोषणको मुद्दा हालिदिन्छु ल त्यो भन्दाखेरि अझ मेरो बुढीलाई उहाँ फकाउँदै म उताबाट पैसा कमाउने, पैसा पठा पठा भने पैसा पठाइदिए भन्ने रहेछ।
50,000 मागेर खोजेर लिएर आऊ भन्थ्यो, अझ मलाई 20,000 मात्रै दिएको मैले। 50,000 भनिदेऊ न
50,000 चाहियो बुढालाई माग्दै कि माग्दै भन्ने रहेछ, अझ त्यो भनेर रहेछ।
20,000 चाहिँ
Thank you so much.
Thank you.